Reason behind this podcast, EcoFashion, is to drive transformation in fashion industry and have a meaningful impact on the world during our youthful and audacious years. However, a significant portion of our generation is occupied with advancing our education and balancing multiple obligations like college. Many of us find it difficult to multitask while studying in college. But in today's podcast, we have invited individuals who have succeeded in balancing their passion, profession, and studies. So firstly, let me introduce Ashish Bhandari, also known as Abisam. He began his journey in software engineering at a young age and quickly transitioned into the workforce while still continuing his studies. He now works at Rippy AI as a software engineer. So Abisam Rai, how did you get into programming at such young age?
All right, so मैले स्टार्ट गरेको त मेबी क्लास 7-6देखि हो प्रोग्रामिङ गर्न स्टार्ट गरेको नै। सो सुरुमा चाहिँ I used to play a lot of games होइन। अनि सो त्यतिखेर कस्तो हुन्छ भने केही सिक्नुपर्छ भन्ने एउटा हुन्छ नि ऊ नै हुँदैन थियो क्या, it's just about enjoyment नै मात्र। अनि मेरो मामा चाहिँ he's a student of computer science, उहाँले ब्याचलर्स गर्नुभएको थियो। अनि मेरो पिसीमा आएर चाहिँ एकचोटि नोट प्याडमा केही लेख्नुभयो, एङ्गल ब्राकेट्सहरू थियो, ब्ला ब्ला ब्ला। अनि त्यसपछि मेरो पिक्चरहरू चाहिँ वेब ब्राउजरमा घुम्न थाल्यो। So that was the point कि okay, so what is this भनेर म यो कुरा मैले पहिले पनि भन्छ। सो त्यतिखेर चाहिँ मलाई जान्न मन लाग्यो क्या त्यसको बारेमा। सो त्यहाँनिर नै हो मैले फर्स्ट टाइम एचटिएमएलको बारेमा एक्सप्लोर गरेको चाहिँ मामासँग। And then like it continued अनि I started like I keep on exploring। अनि त्यसपछि या that's it नै भनौँ न, स्टार्ट चाहिँ मैले त्यहीँबाट गरेँ।
Okay, so starting off the journey itself is very inspiring, right? So how did you enter into the job market?
So जब मार्केटमा छिर्नुभन्दा अगाडि चाहिँ I used to go to local सानसानो पसलहरू अथवा अलिकति जसले चाहिँ वेबसाइटबाट केही बेनिफिट गर्न सक्छन् तिनीहरूकोमा गएर, अनि I use to like म चाहिँ उनीहरूलाई प्रपोज गर्थेँ कि I will make a website for you, just तपाईँले मलाई केही पनि दिनु पर्दैन, वेबसाइट अब चल्छ, तपाईँको कस्टमरहरूले अब कसैले कतिले देख्ला नदेख्ला, लाइक I'm not sure, तर मेरो आफ्नो म रिज्युमेमा चाहिँ हाल्न पाउनु पर्यो एन्ड म बनाउनु चाहिँ बनाइदिन्छु, म पैसा पनि लिन्न भनेर मैले लाइक एक दुईवटा बनाउनु थालेँ। अनि त्यसपछि चाहिँ कस्तो भने बिजनेसहरू चाहिँ होइन, तर जो चाहिँ अलिकति अब स्टार्टअप गर्न चाहने हुन्छ नि मान्छेहरू, सो यङ एजमै, सो उहाँहरूले चाहिँ मलाई अप्रोच गर्न थाल्नुभयो क्या, किनकि अब कस्ट कम पर्ने भयो स्टार्टिङ, अब भर्खर सिक्दै गरेको सानो भाइले बनाइदिन्छ भन्दाखेरि। अनि मैले धेरैवटा प्रोजेक्ट चाहिँ म रिज्युमेमा हाल्दिनँ, किनकि अब पहिलेको त्यो सार्प पनि छैन। अनि अहिले मैले एक दुईवटा प्रोजेक्ट रिज्युमेमा हालेको थिएँ अनि आफ्नो साइट बनाएको थिएँ। अनि लाइक त्यत्तिकै उसमा एक दुईजनासँग कुरा हुन थाल्यो, IT कम्युनिटीहरू जोइन गर्न थालेँ अनलाइनमा। अनि त्यसपछि सो त्यहीँबाट अनि कुरा हुँदै हुँदै मैले अनि फर्स्टमा चाहिँ नेपालकै एक दुईवटा कम्पनीमा इन्टरभ्यू पनि दिएको थिएँ। अनि एभ्रिथिङ वाज गोइङ वेल, तर जब मलाई थाहा भयो कि म भर्खर 12 क्लासमा पढ्दैछु भनेर, अनि चाहिँ it was not a good experience। त्यसपछि चाहिँ अब त्यसलाई बहाना बनाएर चाहिँ they couldn't deny, तर अब त्यो थाहा पाइसकेपछि डिनाइ गर्नु भनिसकेपछि that was the actual reason नै भन्छु म चाहिँ। अनि त्यो भइसकेपछि नि मैले एउटा चाहिँ कस्तो भने मैले फर्स्टमा काम गरेको चाहिँ नेपालमा ल्यान्समिअप भन्ने, अहिले अब अलि धेरै नै हुन्छ नि, अहिले फेमस पनि हुँदैछ। सो त्यो कम्पनीमा हामी चाहिँ प्रोजेक्ट बेसिसमा गर्थ्यौँ। सो त्यो हुँदाखेरि टाइमिङको पनि केही इस्यु नहुने भयो अनि मैले एक्सपिरियन्स पनि गेन गर्न थालेँ। सो त्यहाँबाट मैले स्टार्ट गरेको। अनि त्यसपछि चाहिँ it's all about यो नेटवर्किङ अनि त्यसपछि यो प्रेजेन्स अन the internet. LinkedIn भनेको चाहिँ यस्तो क्रुसियल प्लेटफर्म हो जब फाइन्डिङको लागि। Even if you don't use LinkedIn to search jobs, तर इम्प्लोयरले चाहिँ 100% स्योर कि यो मान्छे लिङ्कडिनमा कस्तो छ भनेर चेक गर्छ। लाइक that's त्यो अनडिनाएबल कुरा हो। सो या लिङ्कडिन नै म रेकमेन्ड गर्छु त्यसमा चाहिँ।
Okay, so हजुरले अघि भन्नुभयो कि you approach local markets, local shops भनेर, that's something that our audience can note down for sure, होइन? तर when was this? कहिले थियो यो?
It's like maybe I was at 11 क्लासमा, yeah, I think so, 11मा या फेरि।
Okay, this is in 2020?
It's 2023 है करेन्टली।
Yeah, 19, no, I guess it was before COVID-19 को सबै लाइक 18 तिर चाहिँ, 18 19, 19 तिर भनौँ, 18 19।
ओके, भनेपछि 2020को बुमभन्दा अगाडि नै you been approaching digitalization that way, which is really great. So चाँडै करियर स्टार्ट गरेर हजुरले फेस गर्नुभएको some of the unique opportunities or एडभान्टेजेसहरू पनि भनिदिनुहोस् न।
ओके, सो सुरुमा चाहिँ म स्टार्ट गर्छु कि के अनफेयर एडभान्टेजले गर्दा चाहिँ मैले अर्ली स्टार्ट गर्न पाएँ, त्यसपछि चाहिँ अर्ली स्टार्ट गरेको एडभान्टेजहरूको बारेमा त्यसपछि जाउँला। सो वान मेन रिजन भने चाहिँ मेरो घर दमकको, सो दमकको वर्ल्ड लिङ्कमा टेक्निकल सुपरभाइजर काम गर्ने अङ्कल चाहिँ हाम्रो घरमा डेरामा बस्न आउनुभयो है। सो that was like सुन, अब त्योभन्दा अगाडि पनि मैले इन्टरनेट चाहिँ चलाउँथेँ मेरो मामासँगै बसेर, अब हुन्छ नि, तर पनि अन ह्यान्ड कहीँ पनि नगइकन घरमा इन्टरनेट चलाउन पाउनु चाहिँ that was a big deal for me. अनि त्यहाँदेखि नै होइन त म चाहिँ हुन्छ नि, अहिले पनि अनेस्टली भन्नुपर्दाखेरि त्यो अङ्कल हुन्न थियो भने चाहिँ, आउनु भएको थिएन भने चाहिँ I wouldn't have started that like early भनेर भन्छु म चाहिँ। पछि उ गर्थेँ अथवा maybe I wouldn't have even started, maybe normal उसमै फ्लोमै जान्थेँ जस्तो लाग्छ। सो या, अनि that was one thing. अनि त्यसपछि स्टार्ट अर्ली गर्दाखेरि चाहिँ there are lot of challenges as well, किनकि you don't get that much credibility that you deserve क्या उसमा, किनकि मान्छेहरूले चाहिँ एज र म्याचुरिटीलाई सँगसँगै नै लिएर जान्छन्। That might be true सब धेरै केसहरूमा, तर not always. अनि त्यसपछि अब एडभान्टेजको कुरा गर्दाखेरि चाहिँ अगाडिदेखि नै कस्तो भने प्रोफेसनल कस्तो चल्छ त भन्ने कुरा थाहा हुन्छ। अनि पछि गएर इभन अब मैले अहिले नै पनि even if I like lose interest in IT, I have so other options to choose and I'm not even starting in the middle of my life भनेर त्यो हुन्छ नि, that's a good advantage भन्छु म चाहिँ।
लाइक ट्वेन्टिजमै करियर स्विच गर्ने एउटा एडभान्टेज चाहिँ हुन्छ है।
एक्ज्याक्टली। त्यसमा पनि कस्तो भने मेरो अर्लियर करियरमा पनि मैले इनफ एक्सप्लोर गरिसकेको हुन्छु क्या, लाइक नेक्स्टमा स्विच हुनको लागि पनि। So that's a good thing भन्छु।
Amazing. So now let's talk about the main theme of the podcast. Eh? BIM itself is a demanding degree. Eh? It demands a lot of time, effort. अनि त्यसमा पनि सफ्टवेयर इन्जिनियरिङ त झन् एकदमै धेरै एफोर्ट लाग्ने जब हो नि त। So how are you balancing all of these? Ninja technique के हो यसको दाइ?
सो त्यसमा चाहिँ म लाइक हुन्छ नि, अब I'm honestly like यसमा चाहिँ म अनेस्टली भन्छु, कलेज एडमिनिस्ट्रेसनको चाहिँ धेरै ठुलो ठुलो हेल्प छ। सो मलाई चाहिँ कस्तो भने कलेज एडमिनिस्ट्रेसनले हेल्प नगरेको थियो भने चाहिँ मेबी यसरी सजिलो गरी कन्टिन्यू गर्न चाहिँ सक्दिनँ थियो होला। अनि त्यो ब्यालेन्स गर्ने कुरामा चाहिँ नि होइन, ब्यालेन्स म गर्छु भनेर फिगर आउट गर्नुभन्दा पनि एक्ज्याक्टली सपोज यो सिचुएसनमा मलाई के इम्पोर्टेन्ट छ त, त्यो कुरामा like spot on like प्रेजेन्टमा बसेर डिल गर्दै गयो भने चाहिँ बेस्ट हुन्छ। फर इक्जाम्पल, एक्जाम आउन 10 दिन बाँकी छ अनि I have a new ल सपोज फर इक्जाम्पल कसैले एउटा फ्रिल्यान्सिङ के अरे प्रपोजल मलाई प्रेजेन्ट गर्यो भने म कि त डिले गर्छु कि त डिनाइ गर्छु, किनकि त्यो सिचुएसनमा मलाई के इम्पोर्टेन्ट छ त भनेर मैले त्यतिखेर फिगर आउट गर्नुपर्ने हुन्छ। सो अब कसैले अब हुन्छ नि म एक्जाम सकिएपछि सुरु गर्छु भने that I find it all fine क्या, किनकि त्यो पोजिसनमा उसलाई एक्जाम इम्पोर्टेन्ट लाग्छ। अब पर्सनल्ली मलाई चाहिँ एक्जाम्स त्यो मेरो फेरि टोटल्ली पर्सनल ओपिनियन हो, I am not trying to force it and you shouldn't take it also. So exams भनेको चाहिँ it's just a formality जस्तो लाग्छ मेरो पर्सनल ओपिनियनमा चाहिँ। Okay, if I can get good marks I wouldn't be much happy also, अनि फेल नै भयो भने पनि म स्याड चाहिँ हुन्न थिएँ त्यो कुरामा। अनि तर पनि कस्तो भने प्रायोरिटी चाहिँ सेट लाइक त्यो सिचुएसन हेरेर प्रायोरिटी सेट गर्नुपर्छ। अनि if you know अथवा if you want to start then start right now, like there should not be anything that should stop you भन्छु म चाहिँ।
ग्रेट। सो हाम्रो लिसनर्सहरू यो कुरा सुनेर त धेरै मोटिभेट हुनुभएको होला। ओके, सो मैले अघि कलेजको कुरा गरेको थिएँ होइन, त्यसमै थोरै एक्सपान्ड गर्न चाहेँ। हाम्रो ग्रेड्समा पनि इभ्यालुएसन हुन्छ होइन, र हजुरले काम गर्ने लाइक हरेक IT कम्पनीमा पनि हाम्रो प्रोफेसनल पर्फर्मेन्सको इभ्यालुएसन हुन्छ होइन। यो दुइटै इभ्यालुएसनलाई राम्रो गर्न चाहिँ हजुरले कस्तो एप्रोच अप्नाउनु भइरहेछ?
ग्रेड्स चाहिँ मेरो लागि अलिकति पनि इम्पोर्टेन्ट होइन। So if I can just pass the exam, अनि त्यसपछि like every time I give exam अबदेखि, अनि तर सिक्ने कुरा चाहिँ आफैले टोटल्ली सिक्नुपर्छ भन्दाखेरि म अहिले त्यो पेपर साइन गर्न तयार छु, लाइक त्यो यो कन्ट्र्याक्टवाला। जस्ट कस्तो भने डिग्री हुँदाखेरि चाहिँ जस्ट इभन if like केही सानो, even if there is 1% chance that I'm gonna miss out on something, त्यसलाई त्यो रुम चाहिँ नराख्ने क्या, किनकि त्यसले गर्दा मलाई यता एफेक्ट पनि गरेको छैन वर्कमा, लाइक मेरो डे टु डे उसमा। अनि if that can become an advantage पछि गएर जस्ट मेबी मात्र पनि, so why take a chance, like why drop out so early, त्यो मेरो अहिलेको उसमा चाहिँ। अनि वर्क र उसमा त्यो दुवैतिर गुड पर्फर्मेन्स ब्यालेन्स गर्ने कुरामा चाहिँ अब त्यसको लागि चाहिँ तपाईँले कस्तो वर्क चुज गर्नुहुन्छ, तपाईँको कम्पनीको पोलिसी के छ, त्यसमा टोटल्ली डिपेन्ड गर्छ। सो अहिले मैले काम गरेको कम्पनी डिपिआईमा चाहिँ, अनि मैले अगाडि काम गरेको एलसाइट भन्ने इजरायलको कम्पनी थियो। सो त्यो दुइटै कम्पनीमा चाहिँ यदि हुन्छ नि इम्पोर्टेन्ट, इभन if like स्कुलको लागि कलेजको लागि लिभ चाहिएको छ भने they are just totally fine with it क्या। Not even question, like second question पनि आउँदैन, can you even manage अलि एक दुई दिन भनेर, no, if you want leave okay take leave. अनि त्यसपछि त्योलाई चाहिँ हुन्छ नि त्यो एब्सेन्सलाई चाहिँ पछि पर्फर्मेन्स मेट्रिकमा त्यो गनिँदैन पनि क्या, that's good thing. त्यसमा चाहिँ म के भन्छु भने त्यो चाहिँ खासमा इन्टरनेसनल कल्चर हो, नेपालमा चाहिँ मेबी त्यो अभाइलेबल नहोला धेरै केसेसमा, like that's a thing to like take care of. अनि त्यसको लागि अब सो म चाहिँ अब हुन्छ नि I'm not like हुन्छ नि म उसमा त के भन्छ त्यसलाई, I'm not saying that I did it good enough भनेर चाहिँ, तर पनि try so much hard कि you can get international job offers easily भनौँ न। सो त्यो हुँदाखेरि त नेगोसिएसन पावर चाहिँ आफूमा राख्नु पऱ्यो क्या, कम्पनीको लागि आफू इम्पोर्टेन्ट भएर बस्यो भने they are always flexible त्यो कुरामा चाहिँ।
Got it, Dai. So this tells how good is international work culture, right? So again, grades, right? Are grades really important in job market, Dai?
Grades कति आयो भनेर चाहिँ नो, it's not important. तर लाइक यी अब कस्तो भने त्यसलाई चाहिँ म चाहिँ सब्जेक्टिभ म्याटर भन्छु। मेरो लागि चाहिँ अब म चाहिँ अनेस्टली भन्छु है त, म इभन लाइक एकाडेमिक्समै पनि बसेर कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै कुरा याद गर्न मन लाग्दैन, म चाहिँ कसरी डिराइभ हुन्छ I just want to figure it out. अनि यदि मलाई इन्ट्रेस्ट भएको कुरा चाहिँ अनि I can like हुन्छ नि त्यो गर्न सक्छु जस्तो लाग्छ भने मलाई त्यो एक्जाम ओरिएन्टेड नै हुनु पर्दैन, इभन म फ्री टाइममा यत्तिकै पनि त्यसको टपिकहरू एक्सप्लोर गरिरहेको हुन्छु क्या। त्यो it should not be even related to IT पनि। फर इक्जाम्पल इकोनोमिक्स मलाई इन्ट्रेस्टिङ यति धेरै लाग्छ कि I just search about things त्यत्तिकै ऱ्यान्डम टाइममा पनि क्या। सो त्यो भएर एउटा ऊ हुन्छ नि ग्रेड्स चाहिँ अब मेरो अब मैले भन्दाखेरि मेरो फर्स्ट सेमेस्टरमा 3.63 आएको थियो, अनि सेकेन्ड सेमेस्टरमा 3.62 आएको थियो। I am not sure about second semester. तर अब इन्डस्ट्रीमा र ग्रेड्सको कनेक्सन कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म मलाई जबसम्म छुट्टी माग्दिनँ अफिसमा, जोइन गरेदेखि छुट्टी नमागुन्जेलसम्म चाहिँ अफिसमा कसैलाई पनि थाहा हुँदैन कि म पढिरहेको छु या फिर यो उसमा छु भनेर क्या। सोध्या नै छैन अहिलेसम्म मलाई इन्टरभ्यूमा कति पढायो भनेर कसैले पनि सोधेको छैन अहिलेसम्म मलाई मेरो एक्सपिरियन्समा चाहिँ। सो सुरु सुरुमा चाहिँ I used to tell them myself, किनकि पछि गएर प्रब्लम नहोस् भनेर। तर आजभोलि अब जस्तै मेरो लेट टु कम्पनीजमा चाहिँ like they are totally okay with it.
Okay, कस्तो राम्रो। So how did you balance the challenges of being a young software engineer, होइन, in a field like primarily made of more experienced individuals?
Okay, so त्यसमा चाहिँ म भन्छु यङ हुनुको फाइदा त्यतिखेर आउँछ क्या। अब I'm not अहिलेको कम्पनीमा चाहिँ त्यस्तो कोही पनि छैन मैले थाहा पाएको होइन, नत्र I have seen many like experienced मान्छे जो चाहिँ अलिकति इगो ड्रिभन हुन्छ क्या। कस्तो भने म यत्रो वर्ष काम गरेँ अनि that's what it should be भनेर, तर टेकको field it updates every second नै भनौँ न। अनि त्यसपछि इभन अब मैले नै एक दुई दिन काम गरेर एउटा नयाँ के बनाएँ भने अब that will be a इन्डस्ट्रीको एउटा हुन्छ नि like normal thing in 2-3 years.
अनि यस्तो धेरै लाइक हुन्छ नि, एभर ग्रोइङ मार्केटमा चाहिँ एक्सपिरियन्स भनेको चाहिँ एउटा मेट्रिक मात्र हुन्छ क्या, वान अफ the matrix. अब इभन अब मैले हायरिङ गर्ने बेला पनि इन्टरभ्यू लिन्छु अनि हायरिङ प्रोसेसमा पनि म इन्भल्भ हुन्छु है, अहिले काम गरेको कम्पनीमा। सो त्यतिखेर पनि कस्तो भने एक्सपिरियन्स जस्तै कसैको 10 वर्षको एक्सपिरियन्स छ, कसैको 2 इयर्सको मात्र छ, तर त्यो 2 इयर्सको मान्छे चाहिँ धेरै हङ्ग्री छ अनि धेरै सिक्न सक्छ भने चाहिँ त्यो 2 इयर्सको मान्छे नै सेलेक्ट हुनेवाला छ क्या त्यो। सो हाई लाइक यङ हुँदैमा अथवा कम एक्सपिरियन्स हुँदैमा डिसएडभान्टेज भन्ने कुरा चाहिँ हुँदैन। अझ के चाहिँ हुन्छ भने कहिलेकाहीँ चाहिँ ओभर कम्पन्सेट गर्न खोज्दाखेरि अझ धेरै कुरा चाहिँ सिक्न सकिन्छ। जस्तै अब 2 वर्षको मात्र एक्सपिरियन्स या फिर I'm just young भनेर अझ धेरै लाइक फोकस धेरै बढ्छ अनि ओभर कन्फिडेन्ट हुँदैन नि त। अनि त्यसले गर्दा it like अब कसरी डिल गरिन्छ भन्नेमा फरक पर्छ, तर यो कुराले गर्दाखेरि चाहिँ it becomes an advantage जुन यो गर्न सक्यो भने चाहिँ that's good.
Okay, so that was something really important for us young people, right? Okay, back to questions. How do you reskill while studying and working full time, Dai?
So एक दुईवटा कुरा चाहिँ म गर्छु। यो अहिले लेटली चाहिँ I haven't been able to like college गइरहन रेगुलर चाहिँ हुन पाएको छैन। सो I am glad कि administration understands that also. तर पनि every time I get chance I go to college, त्यो उसमा त हुन्छ। अनि रिस्किल गर्ने कुरामा चाहिँ सो त्यसमा चाहिँ धेरैवटा फ्याक्टर प्ले गर्छ। जस्तै विकेन्डमा खाली टाइम हुन्छ होइन, अनि इन्टरटेनमेन्ट अनि त्यसपछि रिफ्रेसमेन्ट पनि जरुरी छ। तर मलाई चाहिँ कस्तो भने नयाँ कुरा एक्सप्लोर गरेर पनि एन्टरटेनिङ पनि लाग्छ क्या। So I think that's a trait होइन। सो त्यसले गर्दा अब अहिले के भइरहेछ त टेकमा भनेर नर्मल त्यो न्युज फिड नै स्क्रोल गर्नको लागि पनि that I find it entertaining. अनि अर्को चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ धेरै नै राम्ररी गर्नुपर्छ। अब अलिकति टाइम चाहिँ जोगाउनै पर्छ। प्लस अब कम्पनी पोलिसीहरूमा त लाइक रिसर्चको लागि पनि टाइम दिइन्छ धेरैवटा कम्पनीहरूमा। So that's also one of the thing.
Wow, again, international work culture, really good, like emphasizing on research. And are there any advice you would give to young people like who are interested in entering the world of tech?
Okay, so reach out गर्न चाहिँ डराउनु भएन क्या, लाज मान्नु भएन, डराउनु भएन। अनि नेटवर्क क्रिएट गर्न सक्यो भने चाहिँ बिग इनफ, अरू कुरा चाहिँ आफै फलो गर्छ क्या। सो यो चाहिँ गर्छ होला अथवा गर्छ रे भन्दा नि गर्छ, मैले एक्सपिरियन्स गरेको कुरा हो, त्यही भएर म फ्याक्चुअली भन्न सक्छु। अनि सो कुनै कुनै ठाउँमा चाहिँ मिस्टेक्सहरू हुन्छ, तर त्यो मिस्टेक्सलाई चाहिँ लर्निङ जसरी नै लिनुपर्छ। अब मेबी कुनै ठाउँमा आफूले केही हुन्छ नि, यो काम चाहिँ मैले अहिले नगरेको भए भने चाहिँ maybe it was too soon या फेरि maybe I'm too late भन्ने कुरा भन्दा पनि अब त्यसपछि चाहिँ म के गर्न सक्छु त बेटर यो कुरा उसलाई यो लास्ट मिस्टेकलाई यो गर्नको लागि भनेर त्यो ऊ चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ एक्सप्लोर, लाइक अब even simple as simple as YouTube भिडियोमा पनि धेरै लर्निङहरू पाइन्छ। सबैले जोसुकै सफ्टवेयर इन्जिनियरलाई सोद्धा पनि सुरुमा कहाँबाट स्टार्ट गरेको भन्दाखेरि they will probably say YouTube. So that's one of the great thing. अनि एउटा गुड एडभाइस भनेको चाहिँ सुरुमा स्टार्ट गर्दा भिजुअल भिडियोहरूबाट स्टार्ट गरे पनि बानी चाहिँ पढ्ने, लाइक पिडिएफ भए पनि भयो, तर टेक्स्ट बेस्ड रिसोर्सेसहरूमा राख्नु, किनकि टाइम धेरै सेभ हुन्छ। भिडियो हेर्ने हो भने त्यसको कन्टेक्स्टदेखि अगाडिदेखिको कन्टेक्स्ट सबै बुझ्नुपर्छ। त्यत्रो धेरै भिडियो हेर्नुन्जेलमा त एउटा म डकुमेन्टेसनमा एकछिन खोजेँ भने I can find it like very soon. अनि सुरुमा चाहिँ त्यो लाइक हुन्छ नि भिडियो हेरे जस्तो मजा आउँदैन क्या डकुमेन्टेसन पढ्न। I can like relate to it पनि। अब धेरैजनाले त्यो पनि अहिले सोचिरहनु भयो होला, भिडियो हेरे जस्तो कहाँ मजा आउँछ डकुमेन्टेसन पढ्न भनेर, तर टाइम धेरै सेभ हुन्छ। अनि डकुमेन्टेसन नै हो नि त main resource of learning something त त्यो उसको लागि। सो त्यही कारण टेक्स्ट बेस्ड रिसोर्सेसहरूमा चाहिँ जति सक्दो छिटो स्विच गर्यो त्यति राम्रो हुन्छ।
Okay, so thank you so much, Abisham Dai, for making this session really insightful, inspiring, and also making this a little techy. हाम्रो non-technical audience can also get some good insights on that the world of tech. So thank you so much.
Thanks.
So that was Abisham Dai.
But our episode is not over yet. Now I have someone who is really creative, who is into filmmaking, content creation, and photography, who's been creating content for more than 3 years, Sanjog Pariyar. I'll drop his channel's link in the description so that you can enjoy his content as well. So now let's talk to Sanjog Dai. Okay, Sanjog Dai, so when did you start your journey in content creation?
Okay, फर्स्टमा चाहिँ I don't really know like कहिलेबाट चाहिँ मलाई यो थट चाहिँ स्टार्ट भएको छ खास, I don't really remember it. तर फर्स्टमा चाहिँ के हुन्थ्यो भने like I was really into YouTube and stuff फर्स्टबाट नै। लाइक मैले before my friends, मेरो सर्कलमा, मेरो होम टाउनमा होइन, लाइक मेरो साथीहरू खासै युट्युब हेर्ने थिएन, तर त्यति बेला चाहिँ I was into YouTube. अनि मैले लाइक I had my के अरे अकाउन्ट। त्यति बेला चाहिँ I don't know about यतातिर के थियो, तर मेरो होम टाउनमा चाहिँ अकाउन्ट बनाएर युट्युबमा लाइक कमेन्ट त्यो टाइम थिएन होइन। It was फर्स्टमा यसो भर्खर फेसबुकतिर चाहिँ बल्ल इन्गेज हुँदै थियो कम्युनिटी, तर I was फेसबुकमा भन्दा पनि I was more into YouTube. अनि त्यो videos like people are like हुन्छ नि, कतिवटा बुक्सहरूमा इन्ट्रेस्टेड हुन्छ, तर मलाई चाहिँ त्यो भिडियो फर्मेट गट मी के। अनि त्यही बेला चाहिँ लाइक त्यो देखेर I somewhere knew कि I wanted to make something like this भनेर। अनि पछि when I was 12, I was in 12, 12मा हुँदा चाहिँ म I was gone एकचोटि त्यो स्नोफललाई चाहिँ हेर्न गएको थिएँ होइन, स्नोमा खेल्न गएको थिएँ। अनि त्यति बेला चाहिँ I took the त्यो चाहिँ पर्वतमा नै हो, हलहले भन्ने ठाउँ छ कुस्माबाट फ्यु आवर्सको जर्नी। अनि जस्ट त्यहाँ गएर चाहिँ मेरो साथीहरूसँग त्यहाँ गएको बेला चाहिँ I just tried होइन, I just tried. अनि त्यति बेला चाहिँ I knew nothing. अब like I am kind of person who is अलिकति not comfortable in front of camera. अनि फर्स्टमा चाहिँ I wanted to break that होइन, that is where I started kind of. अनि त्यही हो, it was in 2017 I guess, 2017तिर नै थियो होला I guess when I first made that video. अनि त्यसपछि पनि लाइक केप्ट गोइङ। अनि I change च्यानल्सहरू पनि I had issues यता पनि। सो त्यही हो, लाइक त्यस्तो ड्रामेटिक हिस्ट्री त छैन मेरो, तर चाहिँ I like doing it.
So yeah, you like creating videos, right? That's something you're passionate about. So balancing your studies and working towards your passion, it's a big deal, है? अनि त्यो हजुर फुल टाइम एउटा बिबिए डिग्रीमा इनरोल्ड हुँदा पनि कसरी चाहिँ फोटोवाक जान, कन्टेन्ट बनाउन, भिडियो एडिट गर्नको लागि चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ हजुरले?
फर्स्टमा चाहिँ इट्स अब लाइक अब सिन्स our college is डेमा, अनि it makes it even harder क्या, like it makes it harder for everything, किनभने you the main part of the day you spend in college, अनि त्यति बेला चाहिँ केही गर्दैन होइन। बेसिकली त्यो कलेजकोमै सकिन्छ, अनि कलेज जाने आउने त्यो टाइममा चाहिँ just you can not do anything. तर how I say it भन्दा लाइक फर्स्टली चाहिँ लाइक मलाई चिन्नेहरूको लागि अहिले म भन्छु डिस्क्लेमर होइन, I'm not good at this होइन, किन भन्दा like I am like very poor at frequent uploads and all होइन। So the what I do is, for me it's not managing time, it's more of a managing what you want to do. You know, it's like you prepare yourself mentally to do, like you prioritize your task, you set up few tasks for the day and you work for that. किनभने you cannot make just time, you cannot make time, you cannot erase time होइन। You have the same time every day. अनि त्यसलाई चाहिँ कसरी के कुरालाई चाहिँ you want to do it अनि फर्स्टमा भन्ने कुरा हो। अनि मैले अब as you said like vlog shoot गर्नलाई चाहिँ it's not a problem. If you बाहिर कतै गइरहेको छ I can shoot, अनि म केही बाहिर उस देखेँ I can shoot, कलेजमै पनि I can shoot, अनि घरमै बसेर पनि यसो केही फ्री टाइम छ भने I can just shoot होइन। The main problem is on the edits होइन, like that is the most time, एकदम टाइम कन्ज्युमिङ एडिटिङ नै हो। अनि एउटा फ्लो क्रिएट हुनलाई चाहिँ टाइम लाग्छ फर मी चाहिँ होइन, त्यो एडिटको फ्लो। अनि just what I do is I am not good at waking up early, so I take the time at night. अनि त्यही हो, अब वाचिङ नर्मली गेम्स हेर्नलाई पनि बसिरहेको नै हो राति, so it's just fine for me. So यता गेम पनि हेरिरहेको, एडिट पनि गरिरहेको छ, it just goes त्यसरी नै।
So content creation and social media, like they are two sides of a same coin, right? So how closely have you been monitoring the impact of social media platforms on shaping public opinion? के किनकि हामीले हल्टमा गर्न खोजेको पनि एउटा पब्लिक ओपिनियनलाई चेन्ज गर्न खोजिरहेको हो नि त, रिडिजाइनिङ फेसन भनेर। त्यसै गरी हजुरले चाहिँ त्यो सोसियल मिडियाले चाहिँ कसरी चेन्ज ल्याइरहेछ, यसलाई चाहिँ कसरी अब्जर्भ गरिरहनु भइरहेछ?
Okay, what I've seen is social media has become so much effective on this thing, होइन? किनभने like everything, like every single thing is on social media अहिले। Everything you can think of is on social media. People are posting every single detail of their opinion, of their ideas, of their concepts, everything on the internet अहिले, होइन? You follow a bunch of people and a bunch of people are posting a bunch of things on internet. अनि कस्तो it's about how you filter it and what you want to see. It's all about you. किन भन्दा like त्यहाँ you get okay, let's talk about recent issues, होइन? We've heard about your, sorry, what's his name, Paul Shahको case, अनि what's his name again, Sandeep Lamichhane. We've heard about them. Like everything went on social media मा एकदम, होइन? Like people went to YouTube reporters and everybody went there and explored their side of the story from their perspective अनि everything on the social media. And मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ they're just like एउटा मैले एउटाको भिडियो हेरेको छु अनि म मेरो अर्को पर्सपेक्टिभ बिल्ड हुन्छ, तिमीले अर्को युट्युबरको भिडियो हेर्छौ, तिम्रो डिफ्रेन्ट हुन्छ, होइन? सो त्यसले गर्दा चाहिँ एउटा लाइक भ्यालिडिटीको कुरा चाहिँ एकदम क्वेसन, that is एकदम क्वेसनेबल, होइन? कतिको भ्यालिडेबल छ, भ्यालिडेट सरी कतिको भ्यालिडेट गर्नु मिल्ने information
I think authenticity is a good word for it.
Exactly, अनि अथेन्टिक छ छैन अनि रिलायबल छ कि छैन the source you getting, होइन? That is एकदम क्वेसनेबल थिङ अहिले चाहिँ। अनि इफेक्टिभ चाहिँ इट्स एकदम इफेक्टिभ, किनभने you've seen Balen Dai being mayor.
Yeah, absolutely. Yeah.
That was something एकदम unimaginable thing for every one of us, के होइन, to see him as a mayor, होइन?
Yeah, absolutely. So that was something about the social media's strength. Now, could you also share your perspective on the fast fashion trend, on how it is impacting the environment negatively?
Talking about fashion अनि social media fashion is frankly I'm अलिकति scared के, किन भन्दा we are talking about sustainability, होइन? We are talking about fashion that can sustain for long, that can protect, that cannot harm the environment, that cannot harm the global situation. तर what I see on the social media, what I basically I follow Instagram mostly अहिले चाहिँ, अनि इन्स्टाग्राममा चाहिँ के छ भन्दा I'm sure you have seen it, होइन? लाइक त्यो get ready with me videos, होइन, अनि outfit videos. So the problem with them is not everybody, the most of them is are doing is every day new outfit every week. Like they are creating outfit for this week, every single day new outfit, अनि next week को लागि फेरि new outfit. Okay? That is not where we want to do. That is not where we want to go. That is not what we want to do. किन भन्दा we want to make it sustainable. We want to make it last longer. So instead what we can do is, what we can think is like using the same outfit, using the same piece of clothing in a different way or in a various ways and for much longer times. That is, I think that is what we want to do. किन भन्दा that is not how we will sustain नि त। अब every day you will सोच, like I'm a creator creating that kind of content, अनि मेरो चाहिँ I have like 5,000 followers, अनि मेरो फलोवर्सले, okay, out of 5,000, 50 people only, let's take 50 people, 50 people follow that. अनि त्यो 50 people getting 50 different outfit for a week, that's a big number. That's a big number. अनि instead what I can do is, मेरो इम्प्याक्ट चाहिँ के हुनसक्छ भन्दा डुइङ the same thing तर Like I can show my five pieces of clothing अनि make 10 outfits of them क्या, 15 outfits of them. किन भन्दा it's about looking good, it's about feeling good, it's about making good of whatever you have कि not getting new things अनि मेकिङ आउट। किनभने नत्र त्यसो गर्ने हो भने चाहिँ you can I just can go and buy an outfit नि त त्यसो भने त, होइन? I don't need to make a one. So त्यसले गर्दा चाहिँ लाइक अलिकति नचाहेको डिरेक्सनमा चाहिँ गइरहेको छ कि जस्तो चाहिँ लागिरहेको छ मलाई। किन भन्दा इट्स अब मान्छे it's time of show off kind of भइरहेको छ अहिले चाहिँ, होइन? Like people are more into dressing up अनि like people want to look good, feel good, and that's not a bad thing, तर how are you doing it अनि what are you doing for it भन्ने कुरा चाहिँ म्याटर्स के।
Okay, got it. So those were some problems on fast fashion. So let's talk about solutions. Right? How do you believe that social media platforms can play a role in promoting sustainability and environment-friendly actions? थोरै आइडियाजहरू भनिदिनुहोस् न है।
I don't know. तर like I cannot just give points, do this, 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 this भनेर। तर what I think, जति पनि हाम्रो क्रिएटर्सहरू हुनुहुन्छ नेपाल, let's talk about नेपालको सिन मात्र, जति पनि हाम्रो क्रिएटर्स हुनुहुन्छ, जति पनि हाम्रो द नेम्सहरू छ नि, बिग नेम्सहरू अन युट्युब होला, टिकटक होला, इन्स्टाग्राम होला, फेसबुक होला, होइन? उहाँहरू चाहिँ what they can do is promote our thing क्या, प्रमोट नेपाली प्रडक्ट्स, होइन? अनि the main thing the creator can do is जति पनि त्यो इन्डोर्समेन्टको कुराहरू आइरहेको हुन्छ नि, जति पनि त्यो प्रमोटिङ कुराहरू आउँछ, जस्ट सिम्पल थिङ क्या त्यो, नट अब okay, like if you are getting money and you want to get that money हुन्छ नि त, लाइक त्यो इफ पैसा पाइरहेको छ भने it's your job, it's the thing that is helping you to survive. अनि त्यही कुरालाई चाहिँ you cannot say no to the money, होइन त्यति बेला। तर एटलिस्ट त्यसको अथेन्टिसिटी अथवा त्यसको इम्प्याक्ट चाहिँ अलिकति क्वेसन गरिदिएर to the producer, to somebody who is asking you, त्यो टु the brand, होइन, त्यो गरिदिएर लाइक एक्चुअल इन्फर्मेसन चाहिँ प्रोभाइड गरिदिने हो भने चाहिँ it would be more easier कि। किन भन्दा अहिले you can C, मैले अब सिन देखा लाइक हुन्छ नि, यो I can C यो कोरियन इम्प्याक्ट पनि सोसाइटीमा, I can C वेस्टर्नको impact पनि, अनि अलिकति यो हाम्रो नै लाइक हुन्छ नि एउटा native kind of fashion, native kind of थिङ्सहरू पनि, ह्यान्डमेड कुराहरू पनि कति देखिरहेको हुन्छु अहिले, लाइक त्यो ह्यान्डमेड ब्रसेसहरू देखिरहेको छ, अनि ह्यान्डमेड, होममेड, ह्यान्डमेड कफिजहरू लाइक ग्रो भइरहेको छ नि त। त्यो कुराहरूलाई पनि like we can do it. अब जस्तै हामीलाई यो लाइक थ्रिफ्ट स्टोरको कुराहरू भयो, अनि अपसाइकल गर्ने कुराहरू on the first एपिसोडको कुराहरू भयो, अनि त्यो कुराहरूमा चाहिँ अलिकति त्यस्तो कुराहरूलाई चाहिँ प्रमोट गरिदियो भने चाहिँ एटलिस्ट भर्खरै गएर चाहिँ त्यो युज गर्ला नगर्ला अडियन्सले, तर एटलिस्ट आइडिया त हुन्छ नि त, यो छ है, यस्तो छ है भन्ने थाहा चाहिँ हुन्छ नि त। सो त्यसले गर्दा एउटा यो एक्जिस्टेन्स चाहिँ प्रमोट गरिदिनुपर्छ जस्तो लाग्छ फर्स्टमा चाहिँ। नेपालमा हेर्दा चाहिँ जस्ट एक्जिस्टेन्स नै थाहा छैन नि त कति कन्ज्युमर्सहरूलाई, कति मान्छेहरूलाई थाहा नै छैन नि त्यस्तो छ भनेर। सो थाहा दिनु चाहिँ पर्ने छ क्या अहिले चाहिँ। भर्खर त्यो इन्ट्रोड्युस चाहिँ गर्नुपर्ने छ, इन्ट्रोडक्सन चाहिँ चाहिरहेको छ। त्यो ग्रो हुने भन्ने चाहिँ अलिक पछाडि नै होला, तर भर्खर चाहिँ लाइक इन्ट्रोड्युस चाहिँ गरिदिए चाहिँ it's more than enough for now.
So that was it. So thank you so much for being here, Sanjog Dai. It really means a lot. Thanks for sharing all of your ideas, sharing your journey, अनि त्यसपछि sharing how you manage your passion, that's creation and college. So that was really insightful and inspiring also. Thank you so much.
I should be thankful enough to you, किन भन्दा like you asked me to do this, अनि I don't know के के भन्नु मलाई थाहा छैन, तर जति पनि मलाई त्यो भन्न मन लागेको कुरा मेरो ओपिनियन्सहरू थियो, I just speak that out. It is the high time we need to think this वाला साइड अफ the society, किन भन्दा इट्स अलिकति डेन्जरस नै क्या अहिले चाहिँ। सो एकदम इम्प्याक्टफुल भइरहेको छ सोसियल मिडिया। त्यो बेलामा चाहिँ if we couldn't do अहिले, then पछि चाहिँ झन् it might be a lot late.
Absolutely.
So that was Sanjog Pariyar from Sankardev Campus BBA, who has been into content creation for many years. So that was his words, his opinions, and his solutions. So thanks for listening to third episode of Eco Fashion. If you like what we do, then please share our podcast with your friends and family. And for more updates, subscribe us on YouTube and follow us on Spotify. Thank you so much. Pratik Paudel signing off.